नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौँ दिनभरका खबरहरूबाट। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा विघटन गर्ने अन्तरिम सरकारको निर्णयप्रति असन्तुष्टि जनाउनु भएको छ। बिहिबार संघीय संसद भवनको क्षतिग्रस्त संरचनाको अवलोकन गरेपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले यस्तो असन्तुष्टि राख्नु भएको हो। प्रतिनिधि सभा विघटन नगरी त्यसैबाट समाधान खोज्दा राम्रो हुनेमा त्यस्तो हुन नसकेको उहाँको भनाइ छ। उहाँले जेनजी पुस्ताको आन्दोलनको उद्देश्यको राम्रोसँग अध्ययन गरेर मुलुकलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो।
यो आन्दोलन के हो, गर्न खोजेको के हो, यो सबै कुराहरू त अलि राम्रै गरी अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ। तर जे घटनाहरू देशमा घट्यो, हामी जे बिहोरिरहेका छौँ, यो सबै ज्यादै एउटा दुःखद कुराहरू हो र यसबाट उठेर ठिक ढङ्गबाट अगाडि जान सबैको दायित्व छ। त्यस हिसाबबाट अगाडि जानलाई सबै लागौँ, यो बेलामा मैले त्यति भन्न चाहन्छु।
संसद जल्नुपर्ने अवस्था थियो र हो र?
यी सबै दुर्घटनाहरू नहुनु पर्थ्यो। यी सबै भन्दा अरू पनि कुनै पनि यस्ता दुर्घटनाहरू नहुनु पर्थ्यो। समस्याहरूलाई योभन्दा अलिक राम्रो ढङ्गबाट समाधान गर्ने बाटाहरू खोज्न सकिन्थ्यो होला, खोज्नु पर्थ्यो। यो हुन सकेन, यो दुःखद घटना।
यो संसद भवनसँगै चाहिँ हाम्रा देशभरका सार्वजनिक संरचनाहरू ध्वस्त भएको छन् होइन। यस्तो अवस्थामा चाहिँ अब राज्य कसरी उठ्छ भन्ने पनि एउटा छ। हजुरको यसमा विचार बताइदिनु।
राज्य नेपाली जनताहरूले उठाउनुपर्छ सबै लागेर।
यो प्रतिनिधि सभा पनि विघटन भएको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
विघटन नगरिकन यसै भित्रबाट समाधानहरू खोज्न सकेको भए राम्रो हुन्थ्यो।
अहिलेको अन्तरिम सरकारलाई चाहिँ कसरी हेर्नु भएको छ?
अन्तरिम सरकारको अगाडि ठुलो जिम्मेदारी छ, अब यसलाई समाधान गर्ने गरी जान सकोस्, जानुपर्छ भन्ने मेरो भनाइ छ।
यो भित्रको दृश्य हेर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ?
यस्ता हेर्न नसकिने, भन्न नसकिने दुःखद दृश्यहरू धेरै छन् जो विगत बनाने हिजो अस्तिका दिन पनि थिए, अहिले पनि अब त्यस्तो।
त्यो त नेपालको इतिहासमा यसरी तिनै त न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका सबैलाई आक्रमण गरेर यो किसिमको वितण्डा मचिएको छ।
त्यसैले त एउटा गम्भीर परिस्थिति सिर्जना भएको छ। यसको समीक्षा गर्ने र देशलाई उठाउनको लागि आम मान्छे, आम जनता, आम क्षेत्र सबै लाग्नुपर्छ। त्यो बाहेक अहिले धेरै कुराहरू।
सभामुख घिमिरेले अन्तरिम सरकारको काँधमा ठूलो जिम्मेवारी रहेको उल्लेख गर्दै त्यसलाई सफलतापूर्वक सम्पन्न गर्न सकोस् भन्ने कामना समेत व्यक्त गर्नुभएको छ। नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्पसन र नेपालका लागि चिनिया राजदूत छन सोङले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दुवै देशका राजदूतसँग प्रधानमन्त्री कार्कीले शिष्टाचार भेटवार्ता गर्नुभएको हो। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारकी प्रधानमन्त्री कार्कीसँग विभिन्न देशका राजदूतहरूले भेट गर्ने क्रम जारी रहेको छ। यसअघि पनि भारतीय राजदूत नवीन श्रीवास्तव लगायतले प्रधानमन्त्री कार्कीसँग भेट गर्नुभएको थियो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभा अन्तर्गतका समिति सभापतिहरूसँग छलफल गर्नुभएको छ। अध्यक्ष दाहालले बिहिबार छलफल गर्नुभएको विधायन व्यवस्थापन समितिकी सभापति तुलसा कुमारी दाहालले जानकारी दिनुभयो।
स्थायी सदन भएको हुनाले समितिको चाहिँ नियमित कामहरू जुन छ, जस्तो हाम्रो वार्षिक प्रतिवेदनको कुराहरू छ, समीक्षाका कुराहरू छन्, त्यसपछि हामीले आफ्नो कार्यक्षेत्र अन्तर्गत चाहिँ अहिले भएको जुन एउटा चाहिँ संरचनाहरूको ध्वस्त भएका व्यक्तिगत घरहरू भएको छ, त्यो चाहिँ एउटा सरकारलाई तथ्य तथ्याङ्कहरू के हुन्छ र जुन जेनजी पुस्ताहरू चाहिँ अहिले उसमा परेका छन् उनीहरूको लागि चाहिँ राहतको कुराहरू, क्षतिपूर्तिको कुराहरू, औषधि उपचारको कुराहरू, 300 भन्दा बढी अस्पतालमा भर्ना छन्, ती उहाँहरूलाई चाहिँ अलिकति अनुगमन गर्ने र सरकारलाई चाहिँ निर्देश गर्ने, त्यो उपचार गर्ने कुराहरूमा, राहत दिने कुराहरूमा, क्षतिपूर्ति दिने कुराहरूमा र अर्को भौतिक संरचनाको चाहिँ तथ्यगत तथ्याङ्क के हो त त्यो अनुसन्धान गरेर लिएर आएर अनि त्यसमा चाहिँ हेर्ने र अर्को समन्वय र सहकार्य गर्ने। किन यतिखेर चाहिँ प्रतिनिधि सभा नभएको हुनाले राष्ट्रिय सभा भएको हुनाले राष्ट्रिय सभाले सरकारलाई चाहिँ सहयोग पुर्याउने र संविधानकोलाई चाहिँ अब जति संविधानलाई कार्यान्वयन गर्ने कुरा जस्तो प्रदेश छ, स्थानीय तह छ, राष्ट्रिय सभा छ, केही नियमित कामहरू गर्ने र अर्को चाडपर्व नजिकै आएको हुनाले चाडपर्वको मुखमा जस्तो महँगी मूल्यहरू जुन बढेको छ यो कुराहरू समितिले आफ्नो कार्यक्षेत्रमा रहेर काम गर्ने भन्ने कुरो भएको छ। अध्यक्षज्यूले पनि गर्नुपर्ने केही कामहरू छ, त्यो चाहिँ अध्यक्षले केही त कुरा भइ पनि सकेको छ, जस्तो उहाँले आफूले चाहिँ प्रधानमन्त्रीलाई भेटेको कुराहरू गर्नुभएको छ भने अब कसरी अगाडि बढ्ने, राष्ट्रिय सभा चाहिँ अब एउटा सदन नभएको बेला कसरी गर्छ, निर्वाचनको कुराहरू प्रक्रिया के भइरहेछ, यो कुराहरू बुझेर समितिलाई जानकारी गराउनु। समितिले चाहिँ अब समिति जहिले पनि चलिरहनु पर्ने हुन्छ नि बिदा पाएको समयमा त आफ्ना गतिविधिहरू चाहिँ सुचारू रूपमा गर्ने भनेको निर्देश भएको छ। विधान समिति आज हामी बसेर अलिकति छलफल पनि गरिसक्यौँ। अब हामी दसैँपछि बस्छौँ।
अध्यक्ष दाहालले छलफलमा प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गर्नुभएको कुरा जानकारी गराउनु भएको उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय सभा अन्तर्गतका समितिहरूले गर्ने काम नियमित रूपमा गर्न निर्देशन दिएको पनि जानकारी गराउनुभयो। गृह एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ओमप्रकाश अर्यालले सरकारको मुख्य काम नै संसदीय निर्वाचन गराउनु रहेको स्पष्ट पार्नु भएको छ। बिहिबार निर्वाचन आयोगका पदाधिकारीहरूसँगको छलफलमा गृहमन्त्री अर्यालले निर्वाचन गराउन नसके वर्तमान सरकार असफल हुने उल्लेख गर्दै असफलताको धब्बा नबोक्ने बताउनुभयो। निर्वाचनप्रति विभिन्न किसिमका शङ्का नगर्न पनि आग्रह गर्नुभएको छ। उहाँले निर्वाचनको म्यान्डेट लिएर नेतृत्वमा आएको सरकार भएकाले निर्वाचनमा नै अर्जुन दृष्टि राखेर काम गरिरहेको बताउनुभयो।
यो मेरो अपेक्षा हो। निर्वाचन आयोगलाई कुनै सरकारले निर्देशन दिन मिल्दैन, स्वतन्त्र निकाय हो। यता सरकारको तर्फबाट पनि सबै स्टेक होल्डरलाई एक ठाउँ ल्याएर निर्वाचनको वातावरण बनाउनु पर्ने देखिन्छ। यसको लागि चाहिँ सरकारको तर्फबाट हामीले भाष्य निर्माणदेखि लिएर त्यो भाष्य बमोजिमको प्राथमिकता तय गरेर त्यो बमोजिमको हाम्रो क्रियाशीलता अगाडि बढाउँछौँ। यसमा मैले सुरुमै आश्वस्त पार्न चाहन्छु। निर्वाचन हुन्छ कि हुँदैन भन्ने शङ्का पनि कहीँ कतैबाट भएको हुनसक्छ। निर्वाचन हुन्छ नै, किन भन्दा हाम्रो यो सरकारको काम नै निर्वाचन गराउने हो। हामीले निर्वाचन समयमा गराएनौँ भने हामी असफल हुन्छौँ। हामीलाई असफलताको दाग नलागोस् भनेर हामी सचेत छौँ। मलाई लाग्छ निर्वाचन आयोगले पनि त्यही सोचेको होला। निर्वाचन आयोगलाई पनि यो ठुलो अवसर हो। यत्रो विद्रोह पछिको निर्वाचन हो, यो एउटा ऐतिहासिक निर्वाचन हो। विद्रोहबाट खास गरेर अहिले जेनजी जेनेरेसन अगाडि आएको छ, यो राजनीतिको मूल प्रवाहमा आउन खोजेको छ। यो जेनेरेसनलाई हाम्रो प्रयासले राजनीतिमा स्थापित गर्न सकियो भने त्यो चाहे जुनसुकै पार्टीमा पनि हुन सक्नुहुन्छ उहाँहरू। जेनजी जेनेरेसन एउटा मात्रै पक्ष छ भन्ने कुरा छैन। जुनसुकै पार्टीबाट जुनसुकै राजनीतिक कोणबाट आए पनि, स्वतन्त्र रूपमा आए पनि त्यो जेनेरेसनको साथीहरू राजनीतिको मूल प्रवाहमा आइदिनु भयो र यो राज्य सञ्चालनको केन्द्रमा उहाँहरू स्थापित हुनुभयो भने सायद उहाँहरूका अपेक्षा, नवीन अपेक्षाहरू छन्। उहाँहरू अहिले पछिल्लो समयमा विकास भएको इन्फर्मेसन टेक्नोलोजीमा निकै अगाडि हुनुहुन्छ, धेरै स्मार्ट हुनुहुन्छ, पढाइ लेखाइमा राम्रो छ, स्किलफुल हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। उहाँहरूलाई मूल प्रवाहमा ल्याउन सकियो भने मलाई लाग्छ उहाँहरूको प्रतिभाले ठाउँ पायो भने राष्ट्र निर्माणमा पनि अलि गतिशीलता बढ्छ कि, सुशासनमा पनि गतिशीलता बढ्छ कि भन्ने मेरो अपेक्षा छ। त्यसकारणले यो कुनै पक्षधरताको कुरा होइन। पक्षधरता यस अर्थमा हुन्थ्यो कि त्यो जेनेरेसन एउटा मात्रै पार्टीमा भइदिए भएदेखि उनीहरूको लागि बोल्दाखेरि पक्षधरता हुन्थ्यो। त्यो जेनेरेसन सबै पार्टीमा सबै तह तब्कामा छ। उनीहरू हाम्रै छोराछोरी हुन्, हाम्रै भाइ बहिनी हुन्। त्यसकारणले मैले यो पनि एउटा जुन अपेक्षा रहेको छ यसको लागि चाहिँ हाम्रो तयारी एकदम द्रुत गतिमा हुनुपर्छ, यसलाई सम्भव तुल्याउनुपर्छ। होइन भने फेरि विद्रोहपछि विद्रोहको एउटा भिसियस साइकलमा, एउटा दुष्चक्रमा मुलुक फस्न सक्छ। अहिले नै पनि धेरै ठुलो क्षति बेहोरिसकेपछि मात्रै राज्यले यो कुरा रियलाइज गरेको छ, सुशासन चाहिने रहेछ। सुशासन दिन सकेनन् भने त्यो म्यान्डेट चाहिँ बिचैमा पनि भङ्ग हुन सक्दो रहेछ भन्ने कुरा अहिले पुष्टि भएको छ। यो कुरालाई मध्यनजर राख्दै हामी अगाडि बढ्नुपर्ने अवस्था रहेको कुरा मैले प्रारम्भमै निवेदन गरेँ। यति भनिसकेपछि मैले लिखित रूपमा ल्याएको केही विषयवस्तुहरू छ, यसलाई पनि म राख्न चाहन्छु। सर्वप्रथम निर्वाचन आयोगले आज कार्यक्रम आयोजना गरेर निर्वाचनको लागि जुन वातावरण तयार गर्ने कार्यको सुरुवात गरेको छ, यसको लागि नेपाल सरकार र गृहमन्त्रीको रूपमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो सरकार गठन नै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकाङ्क्षा पुरा गर्ने सन्दर्भमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नका लागि भएको विषय यहाँहरू सबैलाई अवगत नै छ। सम्माननीय राष्ट्रपतिज्यूबाट 2082 फागुन 21 मा नयाँ प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी मिति तोक्नु भएको छ। वर्तमान सरकार सोही मितिलाई अर्जुन दृष्टिमा राखेर आफ्ना काम कारबाही अगाडि बढाइसकेको बेहोरा म सबैलाई जानकारी गराउन चाहन्छु। म यस अवसरमा सबै दल र स्वदेश एवं विदेशमा रहनुभएका नेपालीहरूलाई निर्वाचनका लागि आवश्यक वातावरण सिर्जना गर्न आफ्नो तर्फबाट पहल गर्न अनुरोध गर्न चाहन्छु। परिवर्तित परिस्थितिमा आफूलाई जनताबाट अनुमोदित गराउने अवसर भएको हुँदा सबैलाई यस प्रक्रियामा समाहित हुन पनि आह्वान गर्दछु। आसन्न निर्वाचनमा सबै नागरिकले कसैको दबाव र प्रभावमा नपरी स्वतन्त्र रूपमा आफूले रुचाएका प्रतिनिधिहरूलाई मतदान गर्न पाउने वातावरण सुनिश्चित गरी निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोग प्रतिबद्ध र सक्षम रहेको कुरा यहाँहरूबाट जानकारी पाउँदा मलाई खुसी लागेको छ। मौजुदा कानुनभित्र रहेर नागरिकको अपेक्षा सम्बोधन हुने गरी आसन्न निर्वाचनमा उम्मेद्वारहरूको तर्फबाट हुने अनावश्यक खर्च घटाई निर्वाचन प्रक्रियालाई थप मितव्ययी बनाउने, आचार संहिताको पूर्ण पालना गराउने लगायतका क्षेत्रमा दृढतापूर्वक काम गर्न निर्वाचन आयोगलाई अनुरोध गर्दछु। वर्तमान सरकार स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित ढङ्गबाट निर्वाचन सम्पन्न गराउन प्रतिबद्ध रहेको छ। यसका लागि सरकारले सुरक्षाको उचित र आवश्यक प्रबन्ध मिलाउनेछ। मितव्ययी ढङ्गबाट निर्वाचन सम्पन्न गर्नका लागि आवश्यक स्रोत, साधन र जनशक्ति कमी हुन दिइने छैन तथा समयमा नै उपलब्ध गराइनेछ। निर्वाचनमा मतदान गर्न योग्य भइसकेका तर नामावलीमा समावेश नभएका मानिसहरूलाई समावेश गर्न, जनतालाई बढीभन्दा बढी छनौटको अवसर प्रदान गर्नको लागि नयाँ दलहरू दर्ताको लागि अवसर प्रदान गर्न एवं निर्वाचनको स्वीकार्यता बढाउनको लागि निर्वाचन आयोगले उपयुक्त देखेका अन्य कार्यहरू गर्न आवश्यक पर्ने कानुनी एवं अन्य सुधारको लागि सरकार तयार रहेको बेहोरा पनि म यसै कार्यक्रमबाट जानकारी गराउन चाहन्छु। 2082 फागुन 21 मा सम्पन्न हुने निर्वाचन मौजुदा कानुन बमोजिम सम्पन्न हुनेछ, तर तत्पश्चात भविष्यमा सम्पन्न हुने निर्वाचनहरूलाई थप स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र मितव्ययी बनाउनको साथै यसलाई प्रविधि मैत्री बनाई निर्वाचनमा मतदाताको सहभागिता बढाउन नयाँ निर्वाचन ऐनको मसौदा तयार भएको र सो हाल गृह मन्त्रालयमा छलफलको चरणमा रहेको कुरा जानकारी प्राप्त भएको छ। यसलाई निर्वाचन आयोगसँग थप परामर्श एवं सरोकारवालाहरूसँग छलफल गरी आवश्यकता अनुसार पुनर्लेखन र संशोधन गरी अघि बढाइनेछ। निर्वाचन कानुनमा निर्वाचन प्रणालीलाई कम खर्चिलो बनाउनको अतिरिक्त निर्वाचित जनप्रतिनिधिहरूलाई फिर्ता बोलाउने लगायतका जनअपेक्षा अनुसारका विषयहरूलाई कानुनमा स्थान दिन र निर्वाचन प्रणालीलाई कम खर्चिलो एवं थप पारदर्शी बनाउने थप खोजी गर्न नेपाल सरकारको तर्फबाट निर्वाचन आयोगलाई अनुरोध गर्दछु। वर्तमान सरकारले विदेशमा रहेका नेपालीहरूलाई पनि आवधिक निर्वाचनमा सहभागी हुने अवसर प्रदान गर्न चाहन्छ। निर्वाचनको स्वच्छता, निष्पक्षता असर नपर्ने गरी विदेशमा रहेका नेपालीहरूलाई मतदानको अवसर प्रदान गर्ने लगायतका विषयमा आवश्यक प्रबन्धको खोजी निर्वाचन आयोगबाट खोजी गर्न निर्वाचन आयोगलाई आग्रह गर्दछु। युवा पुस्ताले कुनै पनि राजनैतिक दलप्रति भन्दा पनि प्रवृत्तिप्रति असन्तोष प्रकट गरेका हुन्। यो अवस्था सिर्जना गर्नका लागि युवाहरूले आफ्नो ज्यान बलिदान गरेका छन्। त्यसैले युवा पुस्ता लगायत समग्र नेपालीको सुखद भविष्य निर्माणका लागि आगामी निर्वाचनलाई एउटा कोसे ढुङ्गाको रूपमा स्थापित गर्न सबैलाई सकारात्मक भूमिका निर्वाह गर्न अनुरोध गर्न चाहन्छु। यसको साथै अघि पनि कतिपय विषयवस्तुहरू उठेका थिए। अहिले जुन खालको विद्रोह भयो, यो विद्रोहको क्रममा सरकारी कार्यालयहरूमा क्षति पुगेको छ व्यापक मात्रामा, निजी क्षेत्रमा पनि व्यापक मात्रामा निजी क्षेत्रको सम्पत्तिहरू पनि नष्ट गरिएको छ। त्यसमध्ये निर्वाचन आयोगका कतिपय कार्यालयहरू पनि मा क्षति पुगेको भर्खरै पनि यहाँ प्रस्तुतिबाट त्यो कुरा जानकारी भएकै छ। इलामको सन्दर्भमा चाहिँ भर्खरै हामीले प्राप्त गरेको सूचना अनुसार त्यहाँ चाहिँ निर्वाचन आयोगको लागि हजुर त्यहाँ चाहिँ कार्यालयको व्यवस्थापन भइसकेको छ। अरू जहाँ कार्यालय व्यवस्थापन हुनुपर्ने कुराहरू छ त्यहाँ पनि नेपाल सरकारको तर्फबाट प्रमुख प्राथमिकतामै राखेर सहयोग प्राप्त हुन्छ भन्ने मैले फेरि पनि आश्वस्त गर्न चाहन्छु। खास गरेर पछिल्लो समय जुन यो जेनजी जेनेरेसनको युवा साथीहरूले आन्दोलन गर्नुभयो, यसमा यो अब हामीले आन्दोलन त सफल गऱ्यौँ, तर हामीले नै भोट हाल्न नपाउने हो कि भन्ने चिन्ता रहेको हुनाले र कानुनमा पनि उहाँहरूले चिन्ता गरेको कुरा कानुनमा पनि रहेछ। हामीले अध्ययन गऱ्यौँ, हामी संयुक्त रूपमा अध्ययन गऱ्यौँ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यू र म लगायत सचिवज्यू, गृह मन्त्रालयको हाम्रो सचिवज्यू सर, हामी बसेर अध्ययन गर्दाखेरि अब निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नावलीमा नाम थप गर्न नपाइने भन्ने व्यवस्था रहेछ। त्यसलाई चाहिँ अध्यादेश ल्याएर संशोधन गर्नुपर्ने हुन्छ। दल दर्तामा पनि कहीँ समस्या छ कि खोजी गरौँ भनेर हामीले भनेका थियौँ। त्यसमा अहिले त्यस्तो समस्या छैन भन्ने कुरा आएको छ, तर कहिलेसम्म भन्ने कुरा पनि हामीले आइडेन्टिफाई गर्नुपर्छ। अब निर्वाचनको कार्यक्रमहरू पनि अब आउने होला, त्यसमा उहाँहरूलाई पनि बेलैमा हामीले सूचना दिनुपर्छ। नयाँ दल दर्ता गर्दै हुनुहुन्छ भने उहाँहरूले यो समयभित्रै दल दर्ता गरिसक्नुपर्छ भनेर त्यो हामीले ऐनमा उल्लेख गर्नुपर्ने अवस्था छ भने अध्यादेशबाट संशोधन गरौँ, होइन निर्देशिकातिर केही कुरा अझ स्पष्ट गर्नुपर्ने हो निर्वाचन कार्यक्रम अनुसारको भनेदेखि त्यसमा पनि हामीले बेलैमा सूचित गरौँ। किनभने यस्ता कुराले फेरि अर्को विद्रोह जन्माउनु पनि सक्छ। त्यसलाई हामीले त्यो निर्वाचनको बिथोलिने फेरि कुनै त्यस्ता कारणहरू बन्न नसकोस् यसबाट। अर्को एकदम धेरै ठुलो अपेक्षा भनेको अहिले विदेशमा रहेका नेपालीले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत भए पनि मतदान गर्न पाउनै पर्छ भन्ने छ। यो चाहिँ सर्वोच्च अदालतले आदेश दिएको पनि धेरै वर्ष भइसक्यो। यसलाई यसपालि सम्भव बनाउनै पर्छ। सकेसम्म सबैलाई समेट्ने, त्यो नै मेरो पहिलो चाहिँ अनुरोध हो। कुनै त्यस्तो प्राविधिक कठिनाइ केही रहेछ भने पनि जहाँ जहाँ सकिन्छ त्यो सुरु गर्नै पर्छ। अब कुनै देशको विदेशी राष्ट्रको जहाँ नेपालीहरू हुनुहुन्छ, अब त्यहाँ पनि छरिएर विभिन्न सहरहरूमा बस्नु भएको छ होला। अब सबै ठाउँमा सकिन्छ, सबै सहरमा सकिन्छ भने त्यो गर्नु पर्यो। सकिएन भने पनि जहाँ चाहिँ हाम्रो राजदूतावास छ त्यहाँबाट भए पनि सुरुवात गर्नु पर्यो। किन भन्दा अहिले टेक्नोलोजीको विकास धेरै भइसकेको छ। यही टेक्नोलोजीको प्रयोग गरेर नै यत्रो विद्रोह भयो, त्यो पनि हामीले देखिसकेका छौँ। भनेपछि अब राज्यले पनि टेक्नोलोजीको प्रयोग गरेर युवा पुस्ताहरूलाई मूलधारमा ल्याउने प्रयास गरौँ। सँगसँगै विदेशमा रहेका नेपालीहरूलाई राजनीतिको मूलधारबाट बाहिर जान नदिउँ, किन भन्दा उहाँहरूको योगदानबाट नै अहिले मुलुक चलेको छ। उहाँहरूले पठाइदिएको रेमिट्यान्सबाटै मुलुक चलेको छ। उहाँहरूको इन्टेलेक्चुअल इनपुटले नै हामीलाई थप चाहिँ शिक्षित दीक्षित बनाइरहेको छ। भनेपछि उहाँहरूलाई हामीले निर्वाचनको यो
गृहमन्त्री अर्यालले विद्रोहबाट आएको जेनजी पुस्ताले राजनीतिमा स्थापित गर्न सक्नुपर्ने बताउनुभयो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आयोग समयमै निर्वाचन सम्पन्न गराउन तयार रहेको बताउनु भएको छ। बिहिबार नवनियुक्त गृह एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ओमप्रकाश अर्याललाई स्वागत गर्न आयोजित कार्यक्रममा बोल्दै उहाँले आयोग निर्वाचन समयमै सम्पन्न गर्न तयार रहेको बताउनु भएको हो। उहाँले आयोगले काम गर्नबाट पन्छिने छुट नरहेको उल्लेख गर्दै निष्ठामाथि प्रश्न गर्ने ठाउँ नदिने प्रतिबद्धता समेत जनाउनुभयो।
अब अहिले हामीसँग रहेको मौजुदा ऐन नियमबाट त्यसलाई आयोगले व्याख्या गरेर निकाल्न विदेशमा रहेको मतदाताहरूको मत सङ्कलन गर्न सक्छ कि भन्ने कुरो यो विषय म पनि अध्ययन गरिराखेको छु र विज्ञ साथीहरूलाई नि एकपटक अध्ययन गर्नुहोस् न भनेर भनिराखेको छु। अहिले तत्कालै कायम रहेको ऐनबाट त्यो मत सङ्कलन गर्न सक्ने अवस्था त्यति पोजिटिभली देखिरहेको छैन। कुरो सत्य र प्रश्न भन्नुपर्छ। तर त्यसका केही बाधा व्यवधानहरूलाई हामीले हटायौँ भने र स्रोत साधन जुटाएर हामीले चाहिँ इच्छा शक्ति नै जाहेर गरेर सङ्कलन गर्ने भनेर लागि गऱ्यौँ भने सायद मलाई लाग्छ केही हदसम्म केही ठाउँमा अहिले हामी सक्न सक्छौँ।
तर त्यो प्रयोजनलाई एकचोटि कानुनको विज्ञ टोलीबाट पुरा अध्ययन गरेर एउटा सानो रिपोर्ट लिनुपर्छ। यो छिटोभन्दा छिटो हामी उपलब्ध गराउने म चाहिँ प्रतिबद्धता जाहेर गरेँ, हैन। अब यसको अतिरिक्त मैले धेरै लामो समय लिइनँ। मैले सूचना कर्मी साथीहरूलाई विशेष अनुरोध गरिसकेँ। त्यसो भएको हुनाले निर्वाचनको सन्दर्भमा विभिन्न किसिममा विभिन्न समयमा विभिन्न प्रकारका खाल्टाखुल्टीहरू कमी कमजोरीहरू आउन सक्छन्। त्यो आउँदा आउँदै पनि ती समस्यालाई समाधान गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामी निर्वाचन आयोगको पहिचान खुल्यो, हाम्रो चाहिँ स्वच्छ स्वतन्त्र निष्पक्ष र भयरहित निर्वाचन गर्न सफल भयो भन्ने कुरो देखिने भयो। अनि बाह्य क्षेत्रबाट पनि के हो, अहिलेको निर्वाचन चाहिँ एकदम निष्ठापूर्वक सम्पन्न भएको छ है भन्ने कुरो मूल्याङ्कन गरेर समाचार सम्प्रेषण हुने भयो। र जसरी पनि यो निर्वाचनलाई सम्पन्न गर्नुपर्ने हाम्रो दायित्व भएको हुनाले हामीले होइन छैन किन्तु परन्तु भन्ने कुनै हामीले अवसरै पाउँदैनौँ। त्यो यदि कसैको डिक्सनरीमा छ भने, शब्द छ भने त्यो डिक्सनरी नै एकछिन कुनातिर राखिदिएर काम गर्नुपर्ने अवस्था र स्थिति हो। त्यसो भएको हुनाले मैले धेरै समय नलिइकन अब यो कार्यक्रममा अति व्यस्तताको बावजुद आफूले कार्यभार सम्हालेको थोरै छोटो दिनमै पनि निर्वाचन सम्पन्न गर्नुपर्छ र यो निर्वाचन आयोगलाई आजैबाट तताउनुपर्छ भनेर बडो जिज्ञासा राखेर यहाँ उपस्थित हुनुभएकोमा माननीय मन्त्रीज्यू लगायत गृह मन्त्रालयको टोलीप्रति
यस्तै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले सरकारले छिट्टै अध्यादेश ल्याइदिएमा कानूनमा रहेका बाधाहरू हटेर मतदाता संकलन लगायत कार्य सम्पादनमा सहज हुने बताउनु भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले जेनजी पुस्ताको आन्दोलनको नाममा घुसपैठ भएको बताउनु भएको छ। बागमती प्रदेश सभासहितका अन्य सरकारी संरचनामा भएको क्षतिको निरीक्षण गर्दै मुख्यमन्त्री बानियाले जेनजी युवाहरूको प्रदर्शनको मौका छोपेर राज्यका तीन अङ्ग र गणतन्त्रमाथि नै सुनियोजित आक्रमण भएको बताउनुभयो।
सबैतिर जुन किसिमको एउटा चाहिँ क्षति भएको छ त्यो अब क्षतिलाई फेरि अब तत्काल अहिले गरिहाल्न सक्ने मिल्ने र अफिस सञ्चालन गर्न के गर्न सकिन्छ भनेर हेर्ने काम भएको छ र प्राविधिक दृष्टिकोणले कुन कुनमा अब कति छिटो गर्न सकिन्छ यसलाई तत्काल चाहिँ यो पूर्वाधार बनाएर अगाडि बढ्ने कुरा छ। अब यो त सरकारी प्रादेशिक संरचनाको प्रदेशको संरचनाको मन्त्रालयको हो। यो अहिले चाहिँ जुन एउटा जेनजीको मागसहितको प्रदर्शनमा गलत ढङ्गले गरिएका गतिविधिले हुन गएको क्षति भएको छ र त्यसपछि यो गणतन्त्र सङ्घीयता समावेशिता मन नपर्नेहरूको यसमा घुसपेट भएको हामीलाई महसुस भएको छ। यसको बारेमा पहिला यसलाई संरचनालाई चाँडोभन्दा चाँडो सञ्चालन गरौँ, त्यसपछि अन्य कुरा पछि नै गरौँला। अरू व्यक्तिको सम्पत्तिहरू पनि यहाँ सदरमुकाममा यो अहिले प्रदेशको राजधानीमा भाटभटेनीदेखि लिएर विभिन्न व्यक्तिको सम्पत्तिहरूको पनि क्षति भएको छ, त्यो पनि हेरेर के गर्न सकिन्छ त्यतातिर नै हामी जानु छ। अहिलेलाई चाहिँ तत्काल यति हेर्ने काम भयो। धन्यवाद।
विद्यमान परिस्थितिमा सम्हालिएर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउँदै उहाँले राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको रक्षा गरेर मुलुकलाई निकास दिएको बताउनु भएको छ। उहाँले आगजनी र तोडफोड भएको प्रदेश सभाको पुनर्निर्माण दशैंपछि नै हुने संकेत गर्नुभएको छ। बागमती प्रदेश सभाका सभामुखले राजीनामा दिएको बारे सञ्चारकर्मीले सोधेका प्रश्नमा उहाँले प्रदेश सभामा रहेका दलहरूसँग छलफल गरेर अघि बढ्ने बताउनुभयो। अहिले पनि उपसभामुख पदासीन रहेकाले प्रदेशसभा बैठक सञ्चालनमा असर पर्ने उहाँको भनाइ छ। निरीक्षणमा मुख्यमन्त्री बानियासँगै आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङ, आन्तरिक मामिला तथा कानून मन्त्री शिवराज अधिकारी, खानेपानी मन्त्री कृष्ण तामाङ, प्रदेश प्रमुख सचिव भूपाल बराल लगायतकाको सहभागिता रहेको थियो। नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालले सरकार र निजी क्षेत्रको सहकार्यबाट जेनजी प्रदर्शनका क्रममा भएको क्षतिको पुनर्निर्माण गरिने बताउनु भएको छ। हिलटेक समूहले बिहिबार नेपाल प्रहरीलाई सहयोग हस्तान्तरण गर्न आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। आन्दोलनका क्रममा धेरै क्षति भएको उल्लेख गर्नुहुँदै उहाँले यसको छिटै पुनर्निर्माण सम्पन्न गरेर सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो।
ले जुन खालको सहयोग गर्ने उत्साह देखाएको छ, धेरै ठाउँहरूमा यो प्रहरी चौकीहरू र सरकारी कार्यालयहरू स्वयंस्फूर्त हिसाबमा चाहिँ बनाउने अभियान पनि सुरु भएको छ। काठमाडौँकै धेरै ठाउँहरूमा निजी क्षेत्रबाट जिम्मा लिएर कामहरू पनि भइरहेछ। म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो चाहिँ धेरै क्षति छ, सबैले देखिराख्नु भएको छ र म के आग्रह गर्न चाहन्छु भने यसै गरी चाहिँ यो पुनर्निर्माण हामीले छिटै गर्नुपर्नेछ, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु पर्नेछ। यसलाई सबै क्षेत्रबाट विशेष गरी निजी क्षेत्रमा पनि क्षति छ, तर पनि सरकार र निजी क्षेत्रको समन्वयमा चाहिँ यो पुनर्निर्माणलाई छिटोभन्दा छिटो कम्प्लिट गर्नुपर्ने भावनाले यसै गरी सहयोगका हातहरू बढाइदिन र सरकारसँग सहकार्य गरेर अगाडि बढ्नको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। र विशेष गरी युवा पुस्ताहरूले जुन कुराहरू उठाइराख्नु भएको छ, उहाँहरूलाई पनि यो अभियानमा चाहिँ सरिक हुनको लागि सरकारको तर्फबाट म हार्दिक आग्रह गर्न चाहन्छु।
उहाँले हिलटेक समूहले सरकारलाई 100 वटा पानी ट्याङ्की र 500 वटा ट्राफिक कोन उपलब्ध गराएको पनि जानकारी गराउनु भएको छ। सिरियामा रहेको संयुक्त राष्ट्रसङ्घको मानवीय मामिला समन्वय कार्यालयले अन्तर्राष्ट्रिय दाताहरूले महत्त्वपूर्ण सहायता कार्यक्रमहरूको लागि कोष बढाएनन् भने लाखौं सिरियालीहरूले जीवन जोखिममा पार्ने अवस्थाको सामना गर्न सक्ने चेतावनी दिएको छ। संयुक्त राष्ट्रसङ्घको मानवीय मामिला समन्वय कार्यालयका सिरियाली कार्यालयका प्रमुख जोसेफ इन्गान्जीले दमास्कसमा यदि सहायता कोषमा कमी आए गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिनुभयो। यसको अर्थ बालबालिका र महिलाहरू धेरै सङ्कटमा पर्न सक्छन्। इन्गान्जीका अनुसार सिरियाभरि 1 करोड 67 लाख मानिसहरूलाई हाल मानवीय सहायताको आवश्यकता छ, जसमा 82 लाख तत्काल आवश्यकतामा छन्। संयुक्त राष्ट्रसङ्घले आवश्यकता पूरा गर्न 3 अर्ब अमेरिकी डलर खोजिरहेको छ, तर अहिलेसम्म त्यो रकमको 15% मात्र प्राप्त भएको छ। डिसेम्बर 2024मा पूर्व राष्ट्रपति बसर अल असदको पतनपछि संयुक्त राष्ट्रसङ्घ शरणार्थी उच्चायुक्त अनुसार लगभग 85,000 सिरियाली शरणार्थीहरू छिमेकी देशहरूबाट फर्किएका छन्। हवस् त, अहिलेलाई नेसनल गोल्ड समाचार यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।